अहिले चाहिँ जनताले आफै मत परिवर्तन गर्दै हुनुहुन्छ, किनकि पुरानाहरूबाट सम्भव छैन र कुनै पनि हिजोका दलहरूबाट सम्भव छैन भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ र अबको विकल्प भनेको घन्टी नै हो, रास्वपा नै हो भनेर आम नेपालीहरूले चाहिँ 21 नम्बरका जनताले चाहिँ भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ त अब हामीले कसैको अखडा भनेर चाहिँ नभनौँ र त्यो अखडा अब बिस्तारै तोडिन्छ, ढुक्क हुनु। पोखरा महानगरपालिका वडा नम्बर 21मा आजबाट सामान्य हिसाबले भेटघाटमा जोडिएका छौँ, स्थानीयका समस्याहरू सुन्नका लागि र त्यसै गरी स्थानीय ठाउँहरूमा भएका चुनौती र सम्भावनाका विषयहरू चाहिँ खोजी गर्नका लागि भनेर हामी चाहिँ विभिन्न स्थलहरूमा जाँदैछौँ। आज विशेष गरेर पोखरा महानगरपालिका वडा नम्बर 21 मैदानमा हामी यति बेला आइसकेका छौँ। यहाँको स्थानीयहरूको कुराकानी सुन्ने हो भने उहाँहरूलाई चाहिँ यो ठाउँबाट उहाँ धेरै जनप्रतिनिधिहरू पाउनुभयो, विशेष गरेर पोखरा महानगरपालिकाका मेयर, त्यसै गरी चाहिँ त अघिल्लो पालि चाहिँ त विभिन्न जनप्रतिनिधिहरू पाउनुभयो, तर उहाँहरूबाट कुनै पनि विकासे योजनाहरू अथवा विकासका कामहरू चाहिँ त हुन सकेनन्, अपेक्षा पुरा हुन सकेनन् भन्ने गुनासोहरू चाहिँ हामीले धेरैभन्दा धेरै पायौँ। विशेष गरेर सम्भावना बढी भएको यो ठाउँ, पर्यटकीय सम्भावना भएको ठाउँ र त्यसै गरी कृषिको सम्भावना बढी भएको ठाउँ, त्यसै कारणले गर्दा एग्रो टुरिज्मलाई जोड्नुपर्ने यहाँको मुख्य मैले चाहिँ विशेषता अथवा यहाँको चाहिँ मुख्य योजनाका रूपमा चाहिँ एग्रो टुरिज्मलाई जोड्नुपर्ने मैले चाहिँ यहाँ देखेको छु। अहिले हामीले मत परिवर्तन गर्नुहोस् भन्नै नपर्ने अवस्था भएको छ, किन भन्दा मैले त यहाँ घर घरमा पसेँ, हेरेँ होइन। अहिले चाहिँ जनताले आफै मत परिवर्तन गर्दै हुनुहुन्छ, किनकि पुरानाहरूबाट सम्भव छैन र कुनै पनि हिजोका दलहरूबाट सम्भव छैन भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ र अबको विकल्प भनेको घन्टी नै हो, रास्वपा नै हो भनेर आम नेपालीहरूले चाहिँ 21 नम्बरका जनताले चाहिँ भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ त अब हामीले कसैको अखडा भनेर चाहिँ नभनौँ र त्यो अखडा अब बिस्तारै तोडिन्छ, ढुक्क हुनु। अब यहाँका स्थानीयहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो सम्भावना बढी भएको तर कति पनि चाहिँ यहाँ चाहिँ विकास नभएको ठाउँ अथवा कम विकास भएको ठाउँका रूपमा चाहिँ हामीले देखेका छौँ। विशेष गरेर हेर्ने हो भने आउने बाटो नै यति कन्जस्टेड छ कि यो ठाउँ होइन। त्यसै गरी चाहिँ त यहाँबाट पुरै पोखरा देखिन्छ, हिम श्रृङ्खलाहरू देखिन्छन्, सबै कुराहरू देखिन्छन्, त्यसको पनि कुनै पनि एक्सप्लोर भएको छैन। त्यसै गरी यहाँ खेतीको कुराहरू, सुन्तला खेती, कफी खेतीहरूको एकदम धेरै सम्भावना भएको ठाउँ, तर पनि यहाँ चाहिँ व्यावसायिक खेती चाहिँ भएको अथवा व्यावसायिक रूपमा चाहिँ त सुन्तला खेती र कफी खेतीलाई चाहिँ अगाडि नबढाएको यो अवस्थामा चाहिँ अब तपाईँहरूका समस्याहरू सुन्नका लागि र तपाईँहरूका समस्या समाधान गर्नको लागि घन्टीको जनप्रतिनिधिका रूपमा चाहिँ म आउँदैछु र तपाईँहरूको अहिलेको उम्मेदवारको आकांक्षी उत्तम पौडेलले अवश्य पनि यी सम्भावनाहरूलाई तपाईँसँग जोड्ने प्रयास गर्नेछ भन्ने कुरामा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यही नै मेरो तपाईँहरूलाई चाहिँ अनुरोध छ। कृपया हिजोका दिनमा कसैले गरेन भनेर त्यो विश्वास उनीहरूले तोड्यो भनेर हामी तोड्नेवाला छैनौँ। हामी तपाईँको विश्वासमा अझ विश्वास थपेर तपाईँको ठाउँमा सम्भावनालाई अझै सम्भावित बनाएर तपाईँहरूका घर घरमा सम्भावनाको खोजी गर्दै र त्यसै गरी कृषिलाई पर्यटनतर्फ जोड्दै हामी यो ठाउँको विकासमा अवश्य पनि महत्त्वपूर्ण योगदान दिने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब घन्टीले बहुमत ल्याउँदैछ होइन, कुनै दलको एउटा उम्मेदवारलाई चाहिँ त एक सिट दिएर हुनेवाला के पनि छैन होइन। त्यो कारणले गर्दाखेरि अहिले उम्मेदवार भन्दा पनि उम्मेदवार त चाहियो नै, असल चाहियो। उम्मेदवारका विषयमा त म टिक्का टिप्पणी गर्न चाहदिनँ, तर उहाँ कुन दलको हुनुहुन्छ र कुन दलको मान्छेले चाहिँ त हुन्छ नि, कुन दलले नेतृत्व गर्दाखेरि यो सरकार कस्तो भयो, यो देश कस्तो भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। भोलि कुनै दललाई भोट, फरक दललाई भोट दिँदै गर्दाखेरि अस्ति भर्खरैको भाद्र 23 को जेनजी आन्दोलन सम्झिनु पर्दैन र यो देशमा भएका भ्रष्टाचार, टेरामक्सदेखि लिएर तपाईँको विभिन्न भ्रष्टाचारका काण्डहरू, भुटानी शरणार्थी काण्डदेखि लिएर तपाईँको गिरिबन्दी टी स्टेट, ती सम्झिनु पर्दैन र फेरि पनि ती कुराहरूलाई यति छिट्टै बिर्सिएर चाहिँ त पुराना दललाई भोट हाल्न कुन चाहिँ मनले, कुन चाहिँ हातले चाहिँ मान्ला र हजुर? त्यसै कारणले गर्दा म त भन्छु पुराना दलहरूले हिजो गरेका कर्महरू एकचोटि सम्झिनुहोस् त, आँगै जिरिङ्ग भएर आउँछ। त्यसै गरी यिनीहरूलाई विश्वास गर्ने ठाउँ नै छैन। अब विकल्प भनेको घन्टी नै हो, राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, बालेनजीलाई प्रधानमन्त्री बनाउने हो र राष्ट्रिय स्वतन्त्र पार्टीको खाका रवि लामिछानेले कोर्दै यो देशको खाका हाम्रा तमाम आम भोलि चाहिँ सदनमा जाने संसदहरूबाट चाहिँ यो देशको खाका कोरेर हामी देखाइदिन्छौँ यो देश कस्तो बन्नुपर्छ र कस्तो हुनुपर्छ भन्ने कुरामा हामी देखाउन चाहन्छौँ यी पुराना दलहरूका लागि। यही नै आग्रह गर्न चाहेँ। पर्यटकीय स्थल यति राम्रो ठाउँ छ, यति राम्रो हाइट छ, यो ठाउँबाट हिमालदेखि लिएर पुरै पोखरा देखिन्छ, यति राम्रो सिनारियो छ देखिन्छ होइन। यसलाई चाहिँ एग्रो टुरिज्ममा चाहिँ डेभलप गर्न सकियो भने सबैभन्दा यहाँका जतिको धनी जनता कुनै पनि वडाका हुँदैनन् जस्तो लाग्छ मलाई। यहाँ चाहिँ एग्रो टुरिज्म जस्तो तपाईँको सुन्तला खेती र तपाईँको कफी खेतीलाई टुरिज्मसँग जोडियो भने र यहाँको यो जुन हाइट छ यो हाइटमा चाहिँ सुन्तला र चाहिँ तपाईँको कफी हुन्छ।
यसलाई चाहिँ त्यहाँसँग जोड्न सक्यो भने चाहिँ सबैभन्दा धनी मलाई लाग्छ पोखरा महानगरपालिका वडा नम्बर 21 का आम जनताहरू, आम नागरिकहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ पहिलो कुरा। त्यसैले त्यो विषयमा चाहिँ हामी एकदमै नोट डाउन गरिराखेका छौँ र भोलि नीति बनाउने ठाउँमा र तपाईँहरूलाई अहिलेसम्म तपाईँहरूले चालेका प्रोसेसहरूमा कहाँथिन चाहिँ बाधा अडचन छन् त्यसलाई गाँठो फुकाउने ठाउँमा चाहिँ म पुगेँ भने चाहिँ अवश्य पनि त्यो गाँठो फुकाएर तपाईँहरूलाई त्यो ठाउँमा प्रयास गर्नेछु, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ यहाँ खानेपानीको समस्या छ। हामीले एकदमै धेरै ठाउँमा सुन्यौँ खानेपानीको समस्या छ। खानेपानी लिफ्टिङ गरेर कसरी यहाँ ल्याउने भन्ने विषयमा, त्यो विषयमा पनि हामीले केही कुराहरू चाहिँ त यहाँ रिसर्च गरिरहेका छौँ होइन। तपाईँहरूको ठाउँमा आउँदै गर्दाखेरि त हामीले त्यो कुराहरू भन्नै पर्ने हुन्छ, झुटो आश्वासन दिन हुँदैन। त्यसै कारणले गर्दाखेरि खानेपानी वाटर लिफ्टिङलाई कसरी चाहिँ प्राथमिकतामा राख्ने भन्ने विषय चाहिँ दोस्रो विषय रहेको छ। त्यो सँगसँगै जस्तो बाँदरका विषयहरू होलान्, त्यसै गरी चाहिँ यहाँका बाँझो जग्गाहरू होलान्, त्यसै गरी कुनै दलका नेताहरूले चाहिँ सुकुम्बासी भनेर आज चाहिँ त हुन्छ नि लोभ प्रलोभनमा पारेर कसैलाई जग्गा दिएर भोलि रातो के अरे तपाईँलाई चाहिँ हामी के भन्छ त्यो लाल पूर्जा वितरण गर्छौँ भने कसैले भ्रम छरेको छ भने त्यसको पछाडि कृपया कोही पनि नलागिदिनु हुनुको लागि म आग्रह गर्न चाहन्छु। कुनै पनि पार्टीले तपाईँलाई चाहिँ लाल पूर्जा दिने होइन, सरकारले दिने हो र सरकार कसको बन्छ त्यसले दिने हो। त्यो कारणले गर्दाखेरि तपाईँलाई लाल पूर्जाको विषयमा, भूमिहीनका विषयमा चाहिँ जो भूमिहीन हुनुहुन्छ उहाँहरूलाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ, तर कुनै दलले सम्बोधन गरेर त्यो हुनेवाला छैन। यो कुरा तपाईँहरूले स्पष्ट बुझ्नको लागि चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र हिजोका दलहरूले जुन हिसाबले भाद्र 23 को दिनमा चाहिँ बर्बरताका साथ 76 जना हाम्रा बच्चा बच्चीहरूमाथि जुन हिसाबले गोली चलायो त्यसको हिसाब त साथी हो, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामीले लिनै पर्छ, तिर्नै पर्छ। त्यो हिसाब तिर्नको लागि योपालि घन्टीमा मतदान गर्नै पर्छ र त्यति बेला गोली हानेर मारिएका बच्चाहरूको न्यायको लागि र जसले गोली हानेको थियो उनीहरूलाई कोठरीमा थुन्नको लागि योपालि सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई एकचोटि घन्टीमा भोट हालेर समानुपातिक र प्रत्यक्षतर्फ दुवैतर्फ चाहिँ यहाँहरूले भोट हालेर घन्टीका उम्मेदवारहरूलाई विजयी गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र म यहाँबाट हुन त उसो त म भोट माग्न आएको त होइन, तर एकचोटि अन्तिममा यहाँहरूसित भोटको पनि अपिल गर्दै मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु।
उहाँ कलाकार जस्तो मान्छे चाहिँ एउटा सुखशैल जीवन बाँचिरहेको मान्छे राजनीतिमा किन आउनुभयो, यो कुरा पनि विचार गर्नु हजुरहरूले सोच्नुभयो होला पक्कै पनि होइन। उहाँ एउटा ठाउँमा आफ्नो सुखशैल सँग बसिरहेको मान्छे यहाँ हजुरहरूको घर दैलोमा चाहिँ के समस्या छ भनेर आउनुभयो भने चाहिँ पक्कै पनि देशको चिन्ता भएर आउनु भएको छ होइन। उहाँ उत्तमजी पनि हिजोसम्म न्युज 24मा चाहिँ रवि लामिछानेको जनतासँग के अरे जनतासँग सिधा कुरा जनतासँग कुरा गर्दाखेरि हरेकका दुःख पीडाहरूलाई चाहिँ लिएर उहाँ थ्रुबाट कास्कीको जति पनि उसहरू थियो उहाँ थ्रुबाट चाहिँ गइराखेको थियो। पर्दा पछाडिबाट उहाँले चाहिँ जनताको दुःखहरूलाई लिइराख्नु भएको थियो र भनेपछि अहिले चाहिँ हामी जनताको दुःखलाई घर दैलोबाटै उठाएर सदनमा लिने प्रयास गरिराख्नु भएको छ। अब यो कुरा पनि यहाँहरूले बुझ्नुपर्ने हुन्छ होइन। हामी चाहिँ अब उहाँले रिमाजीले भनिसक्नु भयो नि त अघि, हामी राजनीति भनेर चाहिँ एकदम परिपोख्त मान्छे होइनौँ, तर हामीले के गर्न हुँदैन भन्ने कुरा थाहा छ। त्यो भएर हामी चाहिँ यो ठाउँमा छौँ अहिले र यहाँहरूको सामु आएका छौँ। ल अहिले चाहिँ उद्यमी गरिराख्दाखेरि चाहिँ मैले देखेको नेपालमा अहिले हाम्रो युवाहरू नै छैन। मैले चाहिँ बाहिरबाट मगाउनु पर्छ, यहाँ सम्भावना नै छैन। एसएलसी दियो मान्छे +2 गर्दाखेरि पढ्यो, त्यसपछि अलिकति +2 सकेपछि बाहिर जाने विदेशी छ। अब यहाँ हेर्ने भने यहाँ युवाहरू कोही पनि हुनुहुन्न। यहाँ प्रत्येकले भन्नुभयो यहाँ हाम्रो यहाँ युवा कति पनि छैन। हो, यो युवालाई सधैँ यसरी नै पठाउने, यहाँ चाहिँ बुढाबुढी बुढाखाडा मात्रै बस्ने, अब सधैँभरि यही प्रचलन त गरेर त भएन नि त, देश पनि बाँच्नु पर्यो। हामी छोराछोरी जन्माउँछौँ, दुई छाक भए पनि सँगै खानालाई जन्माउने हो नि त, सँगै बसौँ सँगै रमाऊँ भनेर। तर अहिलेको अवस्था के छ, सबै विदेशिनु पर्ने बाध्यता छ। त्यो हाम्रो रहर होइन नि त। एउटा रहरले जानु घुम्न जानु त्यो छुट्टै कुरा हो, विदेश नजाने भनेको होइन, तर जानुपर्छ। यहाँ त कस्तो भयो, बाध्यता भइरहेको छ होइन, बाध्यता भइरहेको छ। हो, यो कुरा चिर्नको लागि पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी जन्म लिएको हो। उहाँहरू जस्तो मान्छेहरू आउनुभएको, हामी जस्तो उद्यमी मान्छे व्यवसाय गर्ने मान्छे आउनु परेको, व्यवसाय छोडेर किन आउनु पर्थ्यो हामी? उहाँ चाहिँ कलाकारिता छोडेर किन आउनु पर्थ्यो? उहाँ पत्रकार छोडेर किन आउनु पर्थ्यो? डक्टर इन्जिनियरहरू आउनुभएको छ, बालेनजीहरू आउनुभएको छ, उहाँ इन्जिनियर मान्छे, उहाँ चाहिँ छोडेर किन आउनु पर्थ्यो भन्दाखेरि यही समस्यालाई देखेपछि उहाँहरू आफ्नो काम हुँदा हुँदै पनि ल हामी अब राजनीतिमा आउनु पर्ने बाध्यता भयो, जनताका छोराछोरीहरू मारिए भनेर धेरै भ्रष्टाचारहरू भयो, कसैले सुन्दैन। यत्रो सरकारहरू हामीले बनाइयो, तर के गर्यो, सरकारहरू गयो सबैको ए भोलि यो हुन्छ भन्यो, अघि भने जस्तै मासु भातहरू खुवाइदियो होइन, अनि त्यसपछि पछि फेरि फर्केरै नआउने।
त्यो होइन नि त। हामीले यहाँको समस्या देखेका छौँ, ढल नल बाटोघाटोको समस्या छ, बेरोजगारको समस्या छ, भन्नुभयो बाँदरहरूको समस्या छ। यो पनि एउटा कृषिको लागि चाहिँ एउटा सम्भावना बोकेको ठाउँ हो नि त पोखरा 21। त्यसै गरी अब यस्तो राम्रो हिमाल देखिने ठाउँ छ, यस्तो सम्भावना भएको ठाउँलाई चाहिँ हामीले भोलि पर्यटकको धेरै योजनाहरू लिएर एउटा नीति मात्रै बनाउन सक्यौँ भने हाम्रो यहाँ पर्यटकले यहीँ रोजगार हुन्छ, यहीँ बाहिरबाट मान्छेहरू घुम्न आउँछ। हामी स्विजरल्यान्ड किन जानु पर्यो? हाम्रो देश यति राम्रो छ होइन, बाहिरको मान्छे हामीले यहाँ भित्राउने हो नि त। त्यो भइराख्दाखेरि हामीलाई सिर्फ एउटा सदनमा नीति नियम राम्रो बनाउने मान्छे चाहिएको छ, हाम्रो जनताको कुरा सुन्ने मान्छे चाहिएको छ होइन। त्यो भएर नै उहाँहरू यहाँ आउनुभयो। त्यसै गरी अब यसपालिको भोट चाहिँ सम्झिनु भयो होला, घन्टीलाई नै दिनु होला। योचोटि घन्टीलाई भोट दिएर हेर्नुहोस्, त्यसको जवाबदेही हामी हुनेछौँ। अगाडि कामहरू राम्रो भएन भने हामी सबै जवाबदेही हुनेछौँ। धन्यवाद, जय घन्टी।